नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। निषेधित क्षेत्र तोडेपछि माइतीघरबाट गोविन्द केसी सहित 7 जना पक्राउ। सर्लाहीको बरथवा क्षेत्रमा कर्फ्यू हट्यो, भोलि बिहान 8 बजेसम्म निषेधाज्ञा। सत्ता गठबन्धनमा समझदारी, राष्ट्रिय सभा चुनावमा एमालेसँग सहकार्य नगर्ने। धनगढीको 6 लेन सडकमा साइकल लेन सञ्चालन। उच्च शिक्षाका लागि आउजाउ गर्न छात्रालाई साइकल वितरण। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य नीति कार्यशाला सञ्चालन गर्दै। अस्पतालले उपचार खर्च मिनाहा गरेपछि घर फर्के दुर्गा प्रसाद तिमिल्सिना। नेपाल बार एसोसिएसनले भन्यो, न्याय परिषद सदस्य श्रेष्ठप्रति हाम्रो विश्वास रहेन। कार दुर्घटनामा दुई युवतीको ज्यान गएपछि चालकलाई कारवाही गर्न पोखरामा आफन्तको प्रदर्शन। रामेछापको कोट गाउँमा विद्यार्थीलाई चन्दा उठाएर न्यानो कपडा वितरण। कञ्चनपुरमा आजदेखि जलपन्छी गणना सुरु। गोर्खाबाट नेपाली सेनाले सुरु गर्यो एकीकरण पदयात्रा। गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 22,600 पुग्यो। अमेरिकामा उडानकै क्रममा विमानको एक भाग गायब। र भारतको पहिलो सौर्य मिसन आदित्य L1 4 महिनापछि आज गन्तव्यमा पुग्ने। अब समाचार विस्तारमा। प्राध्यापक डाक्टर गोविन्द केसी सहित 7 जना माइतीघर मण्डलबाट पक्राउ परेका छन्। विभिन्न मागसहित निषेधाज्ञा तोड्न माइतीघरमा प्रदर्शनमा उत्रिएका केसी र उनका समर्थक सहित प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघर मण्डल निषेधित क्षेत्र हो, तर केसीले नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने संविधानले पदर्थ अधिकार फिर्ता गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रिए। उनले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने, चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति अदालतबाट रोकिएकोमा तत्काल अदालतले नै बाटो खोलेर नियुक्ति अगाडि बढाउनु पर्ने माग राखेका छन्। यसका साथै गेटामा भएको सम्झौता भए बमोजिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउनु पर्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूमा राजनीतिक भावभण्डाको अन्त्य गरी योग्यताका आधारमा पदाधिकारी नियुक्ति गर्नुपर्ने, सरकारी अस्पतालमा दरबन्दी थप गर्नुपर्ने र औषधि निशुल्क गर्नुपर्ने माग उनले राखेका छन्। सर्लाहीको बरहथवा क्षेत्रमा कर्फ्यू हटेको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू हटाएर आज बिहान 8 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा लगाएको हो। यो बेलामा भेला हुन, सभा तथा गतिविधि गर्न रोकिएको छ। नगरपालिकाको पूर्वमा सीतापुर जाने बाटोको 12 स्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सेती चुर्निया पुलभित्र निषेधाज्ञा लागू हुनेछ। हिजो प्रहरीको गोली लागेर ज्यान गुमाएका जयशंकर शाहको शव अहिलेसम्म घटनास्थलमै छ। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेका अनुसार हिजो तनाव भएको ठाउँमा आज पनि बिहानैदेखि प्रहरी खटिएका छन्। स्तर उन्नतिका लागि नगर अस्पताल मध्य प्रदेश सरकारलाई हस्तान्तरणको माग गरी भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागि बराहथवा नगरपालिका 6 का 30 वर्षका शाहको ज्यान गएको थियो। लगत्तै हिजो बेलुका 5:30 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि बाराहथवा बजार क्षेत्रमा कर्फ्यू लगाइएको थियो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कुलप्रसाद धमालले आफूले गोली चलाउन आदेश नदिएको र के कति कारणले गोली चल्यो भन्ने बारे थप अनुसन्धान हुने बताउनु भएको छ। सत्तारूढ गठबन्धनले राष्ट्रिय सभा चुनावमा नेकपा एमालेसँग सहकार्य नगर्ने भएको छ। शनिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनमा सहभागी प्रमुख चार दलको बैठकले राष्ट्रिय सभा चुनाव हुने सिटमा गठबन्धनभित्रकै दलबीच भागभण्डा गरेर चुनाव लड्ने समझदारी गरेको काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिए। उनका अनुसार 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि एमालेसँग सहमतिको सम्भावना सकिएको छ। अहिले यो विषय एमालेसँग सहकार्यको छैन, गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ उनले भने। गठबन्धन र सरकारमा सहभागी दलले नै चुनाव लड्छ। बृहत लोकतान्त्रिक धारणाका साथ राष्ट्रिय सभामा सत्ता र प्रतिपक्ष बीच मिलेर जान सकिन्छ कि भनेर छलफल गरे पनि अहिले सम्भव नभएको नेता लेखकले बताए। अहिले प्रमुख प्रतिपक्षले पनि 19 सिटमै चुनाव लड्ने निर्णय गरेको अवस्था भएको हुनाले सत्ता गठबन्धनले पनि गठबन्धनबाट चुनाव लड्छ उनले भने। सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँडका लागि शनिबार नै 4 बजे छलफल भएको छ। दिउँसो 4 बजे नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच छलफल भएको छ।
धनगढीको मोहना पुल अत्तरिया 6 लेन सडक खण्डमा साइकल लेन सञ्चालनमा आएको छ। 6 लेन सडक खण्डको कैलाली भन्सारदेखि धनगढी विमानस्थलसम्म धनगढी उपमहानगरपालिकाले साइकल लेन निर्माण गरेर शनिबारदेखि सञ्चालन गरेको हो। लेनको उद्घाटनका क्रममा नगर प्रमुख गोपाल हमालले साइकल यात्रीहरूलाई सडक दुर्घटनाबाट जोगाउन र सडक प्रयोग गर्न पाउनुपर्ने उनीहरूको अधिकारका लागि छुट्टै लेन निर्माण गरिएको बताए। उद्घाटन कार्यक्रमपछि साइकल यात्रीले धनगढीदेखि विमानस्थलसम्म साइकल समेत चलाएका छन्। धनगढी उपमहानगरपालिकाले ठेक्का आह्वान गरेर 6 लेन सडक खण्डमा साइकल लेन निर्माण गरेको थियो। त्यस्तै पढाइमा अब्बल रहेका छात्राहरूलाई स्थानीय निकायले साइकल दिएर सहयोग गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 14 वडाले 2079 सालमा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेका छात्राहरूलाई साइकल वितरण गरेको हो। उच्च शिक्षा अध्ययनका लागि सहज होस् भनेर साइकल दिएर सहयोग गरिएको वडा अध्यक्ष सूर्यनारायण महतले बताएका छन्। कार्यक्रममा 30 जना छात्रालाई साइकल प्रदान गरिएको थियो। एसईई पछिको उच्च शिक्षाका लागि वडा कार्यालयले सहजताको लागि साइकल दिएकोमा छात्राहरू खुसी भएका थिए। एसईई उत्तीर्ण गरेपछि उच्च शिक्षा हासिल गर्न सम्बन्धित शैक्षिक संस्थामा आउजाउ गर्न सजिलो हुने भएको छात्राहरूले बताएका छन्। टाढाका शैक्षिक संस्था जान यातायातको सहजता नहुँदा आउजाउ गर्न उनीहरूलाई कठिनाई हुने गरेको थियो। वडा कार्यालयले छात्राहरूको शैक्षिक अवस्थामा सुधार ल्याउने उद्देश्यले साइकल दिएको जनाएको छ। आगामी दिनमा पनि उनीहरूको पढाइमा भरथेक गर्ने खालका कार्यक्रम ल्याइने वडा अध्यक्ष महतले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य नीति कार्यशाला सञ्चालन गर्ने भएको छ। सो पार्टीका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्कीको संयोजकत्वमा काठमाडौँमा स्वास्थ्य नीति कार्यशाला सञ्चालन हुने भएको हो। शनिबार दिनभर चल्ने कार्यशालामा स्वास्थ्य विज्ञहरूको उपस्थिति रहने जनाइएको छ। कार्यशालाले स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधानको उपाय र नीतिगत सुधारका लागि आफ्नो प्रस्ताव मस्यौदा गरी पार्टीमा बुझाउने तयारी गरेको सो पार्टीले जनाएको छ। उपचारको रकम तिर्न नसक्दा अस्पतालमै बस्नुभएका माई नगरपालिका 10 लुम्बाका 64 वर्षीय दुर्गाप्रसाद शर्मा तिमिल्सिना घर फर्किनु भएको छ। बिना सुनवाई भारतीय जेलमा 4 दशक बिताएपछि 2077 सालमा घर फर्काइएका उहाँलाई गएको वर्ष परिवारले चितवनको खैरहनी नगरपालिका 11मा रहेको ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकाट्रीमा उपचारका लागि भर्ना गराएका थिए। 6 महिना अघि नै उहाँको स्वास्थ्यमा सुधार आएको चिकित्सकले बताए पनि अस्पतालको बिल तिर्न नसक्दा बन्धक झैं भएर अस्पतालमै बस्नु भएको थियो। परिवारको कमजोर आर्थिक अवस्था बुझेर चितवनको ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइक्याट्रीले उपचारमा भएको खर्च नलिई घर पठाएको छ। दुर्गाप्रसाद 1 वर्ष 9 महिना 7 दिन अस्पतालमा रहनुभएको अस्पतालले जनाएको छ। उहाँ निको भएको 6 महिना भइसके पनि अस्पतालमा तिर्नुपर्ने करिब 4,15,000 रुपियाँ नहुँदा घर जान पाइएको थिएन। विभिन्न सञ्चार माध्यमहरूमा उपचार खर्च अभावले अस्पतालमै बस्न बाध्य दुर्गाप्रसाद शीर्षकमा समाचार आएपछि अस्पतालले उहाँले बुझाउन बाँकी रकम नलिई घर पठाएको अस्पतालका अध्यक्ष डाक्टर गिरिराज भन्तानाले बताउनुभयो। उहाँले दुर्गाप्रसादको स्वास्थ्यमा सुधार आइसकेको पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठप्रति विश्वास नभएको निष्कर्ष निकालेको छ। छलफलका लागि डाकेको बैठकमा नआएपछि यस्तो निष्कर्ष निकालेको बारले जनाएको छ। नेपाल बार एसोसिएसनले सिफारिस गरेर पठाएको सदस्यप्रति विश्वास रहेन भन्ने हामीले निष्कर्ष निकालियो र यो निर्णय माइन्युटमा लेखियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले भने आफूलाई सिफारिस गरेको संस्थालाई नै विश्वास छैन भनेपछि पदमा बसिरहने कि पदत्याग गर्ने त्यो उहाँको नैतिकताको विषय हो, हामीले जान्ने कुरा भएन। न्याय परिषदका सदस्य श्रेष्ठको 3वटा रवैयामाथि प्रश्न गरेर यो निष्कर्ष निकालिएको वरिष्ठ अधिवक्ता समेत रहेका बार अध्यक्ष घिमिरेले बताए। बारको दाबीमा न्याय परिषद नियमावली संशोधनबाट उच्च अदालतका न्यायाधीशहरूको ज्येष्ठता क्रम तलमाथि गर्ने काम गैर संवैधानिक थियो। त्यो क्रममा श्रेष्ठ साँची मात्रै नबसेर निर्णय प्रक्रियामा नै संलग्न भएकाले गम्भीर प्रश्न उठेको घिमिरेले बताएका छन्। अर्कोतर्फ पछिल्लो पटक भएको न्यायाधीश नियुक्तिमा मनोमानी निर्णय भएको र त्यसको आधार र कारण समेत दिन नसक्ने अवस्था भएकाले पनि बारले आफ्नो प्रतिनिधिमाथि प्रश्न उठाएको उनले बताएका छन्। बार अध्यक्ष घिमिरेले भने यस विषयमा छलफल गरौँ भनेर बोलाउँदा समेत नआएपछि उहाँप्रति हाम्रो विश्वास रहेन भन्ने निष्कर्षका साथ निर्णय लेखेका हौँ।
गत मङ्सिर 24 गते कारको ठक्करबाट स्कुटरमा सवार दुई युवतीको ज्यान गयो। तालचोक नजिकै भएको दुर्घटनामा हेम्चाकी 23 वर्षीय अनिसा खड्का र जिरोकी 24 वर्षीय भावना बरालको मृत्यु भएको थियो। चालक मानबहादुर बानिया अहिले प्रहरीको नियन्त्रणमा छन्, तर उनलाई छुटाउन राजनीतिक दल र पहुँचवालाले दबाब दिइरहेको भन्दै युवतीका आफन्त र शुभचिन्तकहरूले कारबाहीका लागि दबावमूलक प्रदर्शन गरेका छन्। उनीहरूले अदालत अगाडि धरना दिए। पीडकले दण्ड पाउनुपर्ने उनीहरूको माग छ। न्याय किन्ने प्रयास भइरहेको छ। सांसद र नेताहरू लाइन लागेर पीडक छुटाउन आएका छन्। उनीहरूले भने न्याय नमिलोस् र मृतकका परिवारलाई कति पीडा भएको छ कसले हेर्ने। मृतक दुवैजना गण्डकी मेडिकल कलेजमा अध्ययनरत थिए। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4मा स्थानीय बासिन्दाले चन्दा सङ्कलन गरेर विद्यार्थीलाई न्यानो कपडा वितरण गरेका छन्। स्थानीय बासिन्दाले भुङ्गेश्वर मावि कोटो गाउँमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपडा वितरण गरेका हुन्। पूर्व विद्यार्थी र शुभेच्छुकले चन्दा सङ्कलन तथा देउसी भैलो कार्यक्रम गरी 10 कक्षाका 160 विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको प्रधानाध्यापक हरिश्चन्द्र महतले जानकारी दिनुभयो। विद्यार्थीलाई ट्र्याक सुट, जुत्ता, मोजा, स्वेटर र टोपी वितरण गरिएको छ। प्रधानाध्यापक महतले 5111 चन्दा दिएर पोसाक अभियान थाल्नु भएको थियो। पोसाक खरिद गर्न नसकेका कारण विपन्न समुदायका बालबालिकाले फरक पोसाक लगाएर विद्यालयमा आउने गरेकोमा अब एउटै पोसाक भएको उहाँले बताउनुभयो। कञ्चनपुरमा शनिबारदेखि जलपन्छी गणना सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाईमा शुक्लफाँटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल पंक्षी संरक्षण संघ, Himalayan nature guide, Shuklaphanta nature guide association लगायत संघ संस्थाले जलपन्छी गणना थालेका हुन्। जलपन्छी गणना शनिबारदेखि माघ 7 गतेसम्म जारी रहने नेपाल पंक्षी संरक्षण संघका चरा विज्ञ हरिलाल डगौराले बताए। उनका अनुसार शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भित्रमा सिमसारा क्षेत्र, ताल तलैया नदी लगायत र निकुञ्ज बाहिरका जलधार क्षेत्रमा जलपन्छी गणना हुनेछ। निकुञ्ज बाहिरका क्षेत्रमा डिभिजन वन कार्यालयसँग समन्वय गरी जलपन्छी गणना हुने चरा विज्ञ डगौराले बताए। जलपन्छी गणनामा बाइनोकुलर टेलिस्कोप र जीपीएस सहितको क्यामेराको प्रयोग गरिनेछ। हिँडेर पुग्न सकिने ठाउँमा स्थलगत रूपमै गणना हुन्छ भने स्थलगत रूपमा हिँडेर पुग्न नसकिने ठाउँमा डुङ्गा र हात्तीमा चढेर जलपक्षी गणना गर्छौं। सिमसार क्षेत्रमा आश्रित रैथाने र आगन्तुक चराको विवरण तथा अवस्था पत्ता लगाउन संख्याको आधावाधिक गर्न हरेक वर्षको यसै दिनदेखि जलपन्छी गणना हुँदै आएको छ। गणनाका क्रममा ताल तलैयामा जलपन्छीको संख्या यकिन गर्ने कार्यसँगै सिमसारको अवस्थाबारे अध्ययन हुनेछ। कञ्चनपुरसँगै कैलाली र बर्दियाका सिमसार क्षेत्र तथा ताल तलैया नदी तथा जलधार क्षेत्रमा जलपक्षी गणनाको कार्य हुने डगौराले जानकारी दिए। विगतका वर्ष जस्तै यस वर्ष पनि गोर्खाबाट नेपाली सेनाले एकीकरण पदयात्रा सुरु गरेको छ। नेपाल एकीकरणको क्रममा प्रयोग भएको गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्ग शनिबारदेखि पदयात्रामा सुरु भएको हो। शनिबार गोर्खा दरबारबाट सुरु भएको पदयात्रामा अधिकृतको कमान्डमा 30 जनाको टोली सहभागी छन्। उनीहरू टर्च नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ काली बक्स पुरानो गोर्खा बर्द बहादुर गण र सबुज गणको झण्डासहित पदयात्रामा सहभागी भएको रिपु मर्दन गणका गणपति अशोक कुमार छेत्रीले बताए। उनीहरू गोर्खा दरबार परिसरमा एक कार्यक्रमका बीच टर्च र झण्डा हस्तान्तरण गरेर विदाई गरिएको छ। पश्चिम प्रिताना हेडक्वार्टर प्रितानापति उपरथी सन्तोष बल्लभ पौडेल र स्थानीय जनप्रतिनिधिले संयुक्त रूपमा उनीहरूलाई टर्च र झण्डा हस्तान्तरण गरेका हुन्। गोर्खाको टोपी पिपल थोक ताप्ले आश्राङ बोर्लाङ हुँदै घाटबेसी पुग्ने र टर्च झण्डा धादिङको शिवदल गणलाई बुझाउने गणपति छेत्रीले बताए। गोर्खाले धादिङलाई बुझाउँछ, धादिङले नुवाकोटमा तैनाथ जबरजङ गणलाई र नुवाकोटले काठमाडौँ नागार्जुन स्थित कालीध्वज गणलाई झण्डा र टर्च हस्तान्तरण गर्दछ। उनले भने कालीध्वज गणले पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हनुमान ढोकामा आयोजना हुने कार्यक्रमका लागि पुस 26 गते साँझसम्म हनुमान ढोका स्थित शार्दुल जङ्ग गुणलाई टर्च र झण्डा हस्तान्तरण गर्ने बताएको छ। 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा गोर्खाबाट पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ।
नेपाल अंग्रेजी युद्धमा नेपालले जित हासिल गरेको जितगढी किल्ला संरक्षण र पुनर्निर्माणपछि नेपाली सेनाले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। हिजो शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेलाई किल्ला हस्तान्तरण गर्नुभएको हो। गुरुङ दल गढले संरक्षण र पुनर्निर्माण गरेको किल्लाको संरक्षण, प्रवर्धन र सञ्चालनको जिम्मा अब बुटवल उपमहानगरपालिकाले पाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा पर्ने यो गढी तिनाउ नदीको बायाँ किनारमा छ। चितगढीमा 1972 सालको वैशाख 7 गते नेपाली सेना र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा नेपालले विजय हासिल गरेको थियो। कर्नेल उजिर सिंह थापाको कमानमा तैनात नेपाली फौजले अंग्रेज फौजलाई हराएको थियो। किल्ला हस्तान्तरण कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई बृहत बुटवलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले जितगढी नेपाली वरीयताको ऐतिहासिक केन्द्रका रूपमा रहेकाले यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी रहेको बताउनु भएको छ। जितगढीमा मणि मुकुन्द सेनको दरबार, नुवाकोट गढी, रामापिथेक्स क्षेत्र हुँदै सहस्रधारा, लक्ष्मी नगर र हिमाल पार्कसम्म जोड्न सके यसले देशको पर्यटन विकासमा योगदान पुग्ने उहाँको भनाइ छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा राखिएका दानपेटीकाबाट रु 1,06,40,000 भेटी सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81 अन्तर्गत दोस्रो पटक शुक्रबार सम्पन्न भएको दानपेटीका गणनाबाट उक्त रकम सञ्चालन भएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष डोन्डीराज भट्टराई सिद्धिचरणले जानकारी दिए। लुम्बिनी विकास कोषका कोषाध्यक्ष भट्टराईको नेतृत्वमा स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाको उपस्थितिमा यही पुस 17 गते दानपेटिका खोलिएको थियो। मायादेवी मन्दिरको अवलोकनमा गएका भक्तजनले चढाएको दानको आम्दानीबाट कोषको आन्तरिक खर्च व्यवस्थापन हुँदै आएको छ। सङ्कलित दान पारदर्शी बनाउने गरी गणनाको व्यवस्था मिलाएको कोषले जनाएको छ। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिको नियुक्ति प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनमा प्रावधान सच्याउन निर्देशन दिएका छन्। शुक्रबार दिउँसो शिक्षा विज्ञान तथा प्राविधिक एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई आफ्नै कार्यकक्षमा बोलाएर प्रधानमन्त्रीले उक्त विज्ञापन सच्याउन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आफूले विश्वविद्यालयको सुधारका निम्ति संसारभर रहेका नेपाली मध्येबाट योग्य मान्छे आओस् भनेर खुला प्रतिस्पर्धा गराउन खोजेकोमा शुक्रबार प्रकाशित गरिएको सूचनाले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न उनले निर्देशन दिएका हुन्। शुक्रबार छनौट तथा सिफारिस समितिको तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयका पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको, वर्ष, महिना र दिन समेत व्यवहार खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गरेको सूचना निकालेपछि त्यसको विरोध भएको छ। माओवादीले आफू निकट पूर्व रजिस्ट्रार तथा राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष चन्द्रमणि पौडेललाई ल्याउन चाहेकाले उनीलाई लक्षित गरेर मापदण्ड बनाएको आरोप समेत लगाएको छ। ताप्लेजुङको पाथिभरा मन्दिरमा सङ्कलित सुन तथा चाँदीलाई गाल्न थालिएको छ। मन्दिरमा तीर्थयात्रीले चढाएका 98 तोला सुन तथा 92 किलो चाँदी हिजो शुक्रबारदेखि गाल्न थालेको पाथिभरा क्षेत्र विकासका समितिका कार्यकारी निर्देशक प्रज्ञा हङ्गामले बताउनुभयो। सुनलाई गाल्न 2 दिन र चाँदीलाई भने 1 हप्ता लाग्ने जानकारी दिनुभयो। समितिसँग अहिले गालिएको सुन 86 तोला 90 लाल रहेको उहाँले बताउनुभयो। पाथिभरा सुन चाँदी कला व्यवसायी संघको आयोजनामा सुन चाँदी गाल्न थालेको पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्सी थेबेले बताउनुभयो। गालिएका सुन चाँदीलाई समितिको निर्णय अनुसार प्रचलित दरमा बिक्रीका लागि प्रक्रिया अघि बढाउने उहाँको भनाइ छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायल हमास बीच द्वन्द्व सुरु भएदेखि गाजा पट्टीमा इजरायली हमलामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 22,600 पुगेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै जनाए अनुसार इजरायली सेनाले गत 24 घण्टामा गाजामा 15वटा आक्रमण गरेको छ, जसमा 162 जनाको मृत्यु भएको छ भने 296 जना घाइते भएका छन्। गत अक्टोबर 7 गते यता इजरायलले हमासको अप्रत्याशित आक्रमणको जवाफमा गाजा विरुद्ध आफ्नो सैन्य कारबाही सुरु गरेदेखि 22,600 जनाको मृत्यु भएको छ भने 57,910 जना घाइते भएका छन्। यसैबीच इजरायली सेनाले शुक्रबार मानवीय कारणका लागि भन्दै गाजा पट्टीको रफा सहरको तेल अल सुल्तान जिल्लामा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सैन्य कारबाही स्थगित गरेको थियो। अमेरिकाको पोर्टल्यान्ड ओरेगनबाट ओन्टारियो क्यालिफोर्निया गइरहेको अलास्का एयरलाइन्सको विमानमा एउटा अनौठो घटना भएको छ। हावाको दबावमा विमानको एक भाग भाँचियो र विमानबाट अलग भयो। यसका बावजुद यो विमान सकुशल अवतरण भएको थियो। स्थानीय समय अनुसार शनिबार बिहान यो घटना भएको हो। अलास्का एयरलाइन्सले जारी गरेको विज्ञप्तिमा 171 यात्रु र 6 जना चालक दलका सदस्य सवार उक्त विमान पोर्टल्यान्ड अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण भएको बताएको छ। पोर्टल्यान्ड ओरेगनबाट क्यालिफोर्नियाको ओन्टारियोका लागि अलास्का एयरलाइन्सको फ्लाइट 1282मा हिजो साँझ टेकअप भएको केही समयपछि एउटा घटना भयो। विमानमा 171 पाहुना र 6 जना चालक दलका सदस्यहरू सवार थिए। अलास्का एयरलाइन्सले एक विज्ञप्तिमा भनेको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा पाहुना र कर्मचारीहरूको सुरक्षा सधैँ हाम्रो प्राथमिकता हो। तथापि यस प्रकारको घटना दुर्लभ छ। हाम्रो टोलीलाई त्यस्ता परिस्थितिहरू ह्यान्डल गर्न तालिम दिइएको छ। हामी के भयो भनेर अनुसन्धान गरिरहेका छौँ र थप जानकारी छ हामी भेट्दा साझा गर्नेछौँ। यो विमान निर्माण गर्ने बोइङ एयरलाइन्सले पनि एक विज्ञप्ति जारी गरी आफूहरू यस दुर्घटनाको बारेमा सचेत रहेको र आफ्ना ग्राहकबाट थप जानकारी लिइरहेको जनाएको छ। उनीहरूले सो विमानको तस्बिर र भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्। सौर्यको अध्ययन गर्न अन्तरिक्षमा पठाइएको भारतको पहिलो सौर्य मिसन आदित्य L1 शनिबार भारतीय समय अनुसार अपराह्न 4 बजे आफ्नो तोकिएको कक्षामा पुग्नेछ। इसरोका अध्ययन एस सोमनाथले केही दिन अघि ANI लाई भनेका थिए कि आदित्य L1 जनवरी 6 मा आफ्नो गन्तव्य L1 बिन्दुमा पुग्नेछ। यो 4 महिना अघि सेप्टेम्बर 2, 2023मा भारतीय समयअनुसार बिहान 11:05 बजे श्रीहरिकोटा आन्ध्र प्रदेशको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको थियो। आदित्य L1 Lagrange point L1 पुग्न लागेको दूरी पृथ्वीबाट 15 लाख किलोमिटर छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।